नेकपा एमाले नेता भीम रावललाई पार्टीबाट निष्कासन गरेको विषयमा नेकपा माओवादी केन्द्रले पनि टिप्पणी गरेको छ। माओवादीले रावललाई गरेको कारबाही र अन्य दुई नेतामाथिको 6 महिने निलम्बनलाई एमालेको तानाशाही हरकतको रूपमा टिप्पणी गरेको छ। माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले एमाले बोली बन्द गरेर तानाशाही शासन गर्न लागेको आरोप लगाएका छन्। कांग्रेस र एमालेको गठबन्धन सरकारबाट लोकतन्त्र करिब करिब समाप्त भएको समेत उनले भनेका छन्। लोकतन्त्र करिब करिब समाप्त भयो, एमालेमा छलफल बहस हुन्छ भनेर मानिसले बुझेका थिए। व्यापारीबाट दान लिएर पार्टी कार्यालय बनाउने विषयमा बोले बापत भीम रावललाई पार्टीबाट निष्कासनै गरियो उनले भनेका छन्। बिन्दा पाण्डे र उषा किरण तिम्सेनालाई निलम्बन गरियो, वास्तवमा मुख थुनेर शासन गरिँदैछ। यो हदसम्मको निरङ्कुशता र यो हदसम्मको तानाशाहीकरण हरकतले यो सरकार त जान्छ जान्छ, तर देश भयानक सङ्कटको भुमरीमा पर्ने उनले बताएका छन्। सापकोटाले ओली सरकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समस्याबारे बेखबर देखिएको आरोप समेत लगाएका छन्। एक प्रकारले सरकार पूर्ण रूपमा असफल भइसकेको उनको टिप्पणी छ। सरकार उल्टो दिशामा पुगिसक्यो, भ्रष्टाचारलाई संरक्षण गर्ने, माफिया र बिचौलियालाई संरक्षण गर्ने काम गरिरहेको उनले बताएका छन्। सापकोटाले प्रधानमन्त्रीले पहिलोपटक त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक सिंहदरबारमा गरेको प्रति आपत्ति जनाएका छन्। इतिहासमा कहिले पनि यस्तो भएको थिएन। सिनेटको बैठक प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमै हुनुपर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा निष्ठापूर्वक काम गर्न नसकेको आरोप लगाएका छन्। आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचार विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेद विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक समस्याबाट देशलाई निकाल्ने गरी इमान्दारीका साथ काम गरेको उनले दावी गरे। शुक्रबार नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्व नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताएका छन्। नेपालको राजनीतिक परिवर्तन ल्याउन, त्यसलाई स्थायित्व दिन नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट पार्दै दाहालले अहिलेको चुनौती सामना गर्न पनि पत्रकार महासंघ दृढतापूर्वक अघि बढ्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले सडक पेटी खनेको भन्दै एक व्यक्तिलाई जरिवाना तिराएको छ। महानगरपालिकाले वडा नम्बर 3 वसुन्धरा मैत्री चोकमा सडक पेटी खनेको भन्दै रामकुमार श्रेष्ठलाई 25,000 रुपैयाँ जरिवाना तिराएको हो। महानगर प्रहरी बलले जथाभावी होर्डिङ बोर्ड राख्ने, सडक वा पेटी बिगार्ने, जथाभावी फोहोर फाल्ने, अनुमति बिना पोस्टर टाँस्नेमाथि कडा निगरानी राख्दै आएको छ। आज राति अत्याधिक उल्का वर्षा खुल्ला र सफा आकाशमा हेर्न सकिने। आज राति अंग्रेजी नयाँ वर्ष 2025 को पहिलो उल्का वर्षा हुने भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार बुटिस भूतप नामक तारामण्डल उक्त उल्का वर्षाको स्रोत मानिएकाले उल्का वर्षालाई भूतप नाम दिएको छ। उक्त उल्का वर्षा पुस 13 गतेदेखि नै रहे पनि आज राति अन्य दिनभन्दा धेरै वर्षा हुने नासोले जनाएको छ। नासोका अनुसार उल्का वर्षा 28 गतेसम्म सक्रिय रहनेछ। आज राति उल्का वर्षा प्रकाश प्रदूषण कम भएको र खुल्ला आकाश भएको स्थानबाट हेर्न सकिनेछ। नासोले प्रेस विज्ञप्ति मार्फत उक्त जानकारी दिएको हो। उल्का वर्षा हेर्न कुनै उपकरण आवश्यक पर्दैन। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार आज राति हुने अत्याधिक उल्का वर्षा प्रति घण्टा 50 देखि 120 वटा करिब 70 किलोमिटर माथि वायुमण्डलमा देखिनेछ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा अन्तरिक्षमा रहेका धुलोका कणहरू र चट्टानहरू पृथ्वीको वायुमण्डलमा तीव्र गतिले ठोकिएर जल्दछन्। त्यसैलाई उल्का वर्षा भनिन्छ। उल्का वर्षालाई नेपालीले तारा खसेको, झरेको रूपमा विश्लेषण गर्दै आएका छन्। मिङमाजी शेर्पाले बिना अक्सिजन विश्वका 8वटा हिमाल आरोहण गरेर कीर्तिमान राखेका छन्। बिना अक्सिजन 8000 मिटर अग्लो हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज भव्य रूपमा स्वागत गरिएको छ। उनले बिना अक्सिजन विश्वका 8वटा हिमाल आरोहण गरेर कीर्तिमान राखेका छन्। उनी बिना अक्सिजन 8000 मिटर अग्लो हिमाल आरोहण गर्ने पहिलो नेपाली समेत रहेका छन्। हिमालको सफल आरोहण गरी स्वदेश फर्केका उनलाई आज।
विमानस्थलमा स्वागत गरिएको हो। उनलाई शेर्पा समुदायका शेर्पाहरूले विमानस्थलमा स्वागत गरेका हुन्। उनले 7वटै महादेशका हिमालहरू आरोहण गरेर आज स्वदेश फर्किएका छन्। विश्वमा 8000 भन्दा माथिका 14 हिमाल छन्, जसमध्ये 8वटा हिमाल नेपालमा पर्छ। हिजो नै निधन भएका बाल कलाकार सचिन परियारको आज मात्रै अन्त्येष्टि गरिएको छ। पशुपतिमा रहेको विद्युतीय शवदाह गृहमा उनको केही बेर अघि दाह संस्कार गरिएको हो। सचिनलाई दाह संस्कारका लागि हिजै पशुपति पुर्याइएको थियो, तर आफन्तजनको पर्खाइमा 24 घण्टासम्म शवदाह गृहमा राखिएको हो। भर्खरै उनको दाह संस्कार गरिएको छ। परिवारजन आफन्तसहित सीमित व्यक्तिहरूको उपस्थितिमा दाह संस्कार भएको हो। सचिनलाई पशुपति लगिएपछि बाबु तेजेन्द्र परियारले उनको आँखा दान गर्न खोजेका थिए। आफ्नो छोराको आँखाले अरूले संसार हेरुन् भन्ने उनको चाहना भने पूरा हुन सकेन। आँखा दानको प्रक्रियाका लागि आएका स्वास्थ्यकर्मीले सचिनको रिपोर्ट हेरेपछि आँखा दान गर्न नमिल्ने बताएका छन्। सचिनको पुरै शरीरमा इन्फेक्सन फैलिएको र आँखा पनि स्वस्थ नरहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। बझाङको जीप दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु भएको छ। दुई छुट्टा छुट्टै स्थानमा भएका दुर्घटनामा 5 जनाको मृत्यु भएको हो। बिहिबार राति तलकोट गाउँपालिका 2 सुगाडमा भएको दुर्घटनामा चालकसहित 4 जनाको र कोट देवल भन्ने स्थानमा भएको दुर्घटनामा 1 जनाको गरी 5 जनाको मृत्यु भएको हो। सुगाडमा जीप दुर्घटना हुँदा चालक केदारसिंह गाउँपालिका 1 रावलका 33 वर्षीय शमशेर मल्ल, तलकोट गाउँपालिका 4 का 36 वर्षीय बमबहादुर धामी, 72 वर्षीय जोगिनी देवी धामी र मृतक बमबहादुर धामीकी छोरी 5 वर्षीय आकृतिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। चालकसहित 3 जनाको घटनास्थलमै र 5 वर्षीय बालिकाको उपचारका लागि सदरमुकाम लाँदै गर्दा बाटोमै मृत्यु भएको हो। शुक्रबार राति 8:30 बजेतिर तलकोट गाउँपालिकाबाट चैनपुरतिर गइरहेको उक्त जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। बिहिबार राति नै करिब 9 बजेतिर बझाङको कोटदेवल भन्ने ठाउँमा दुर्घटना हुँदा 42 वर्षीय जीप चालक धर्म थापाको मृत्यु भएको छ। चालक थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त जीप मस्टा गाउँपालिकाको भाते खोलाबाट रनाडातर्फ जाँदै थियो। मुगु जिल्लामा आज बिहान भूकम्प गएको छ। मुगुको लुमा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। आज बिहान 8:03 4.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। हिजो काठमाडौँमा पनि भूकम्प गएको थियो। बिहिबार दिउँसो 1:02 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको धक्का महसुस गरिएको थियो। यसअघि पुस 16 गते बैतडीको सिगास गाउँपालिकाको नुवागढ क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। आर्मीले रोकेपछि दक्षिण कोरियाका निलम्बित राष्ट्रपति पक्राउ पर्न सकेनन्। 6 घण्टा लामो प्रयासपछि सुक योललाई पक्राउ गर्ने प्रहरी मिसनै रोकियो। युनको सुरक्षामा रहेको सेनाको टोलीले मानव पर्खाल बनाएर पक्राउ गर्न आएका प्रहरीको बाटो छेकेको जनाइएको छ। युनको सुरक्षा दस्ता र सेनाले प्रहरीलाई रोक्नका लागि भनेर बाटोमा सवारी साधन समेत तेर्स्याएको थियो। युनमाथि शक्तिको दुरुपयोग गरेको र मार्शल कानून लागू गर्न खोजेको भन्दै महाअभियोग प्रस्ताव संसदमा पुगेको छ। संसदमा महाअभियोग प्रस्ताव पुगेपछि उनी निलम्बित भएका थिए। दक्षिण कोरियामा संसदको महाअभियोग प्रस्तावको अन्तिम निर्णय संवैधानिक अदालतले गर्छ, तर अदालतले 3 पटक बोलाउँदा पनि युन अदालतमा उपस्थित नभएपछि उनलाई पक्राउ गर्ने अनुमति दिएको थियो। त्यही अनुमतिका आधारमा प्रहरीको टोली शुक्रबार युनलाई पक्राउ गर्न गएको हो। प्रहरीका 20वटा टोली बिहान 8 बजे नै युनको घरमा पुगेका थिए, तर युनको सुरक्षा दस्ता र सेना प्रहरीसँगै भिड्ने अवस्थामा पुगेपछि प्रहरीले युनलाई पक्राउ गर्ने मिसन नै रोकेको बताएको छ। अहिले युनलाई पक्राउ गर्ने मिसन रोकिएपछि अब के हुन्छ भनेर निश्चित भने भएको छैन। अमेरिकाको क्यालिफोर्नियामा एउटा सानो विमान एक भवनको छानामा ठोकिएर दुर्घटनाग्रस्त बनेको छ। दुर्घटनामा 2 जनाको मृत्यु र 18 जना घाइते समेत भएका छन्। मृतक विमानमा थिए वा जमिनमा भन्ने अझै खुल्न सकेको छैन। विमान म्युनिसिपल एयरपोर्टबाट उडेको थियो। उडेको 2 मिनेटमै विमान दुर्घटना भएको उल्लेख छ। विमान दुर्घटना भएको भवनमा फर्निचर निर्माणको काम भइरहेको थियो। दुर्घटनाको समयमा भवनमा करिब 200 जना कामदारहरूले काम गरिरहेका थिए।